त्यति हिम्मत गर्नुहोस् त। कसले गरेको त्यो कुरा छोडिदिनुहोस् लु, फल्ना हामीले गरेको होइन, तैँले गरेको, तैँले गरेको होइन, हामीले गरेको, त्यो कुरा पनि छोडिदिनुहोस्। कसले गरेको छोडिदिनुहोस् त्यो कुरा, यो गलत भयो यति पनि भनिदिनुहोस् त। एसकेएम पार्टीमा रहनुहुने तपाईँको वुमन लिडर्सहरूलाई म बडा विनम्रतापूर्वक बिन्ती गर्न चाहन्छु, तपाईँको छातीमा हात राखेर सोचिदिनुहोस् त। हामी अब त्यो घटनामा अघिदेखि चर्चा भइरहेको छ, बेसी त नगरौँ होला है, किन छोरीमाथि भएको एउटा टिप्पणीमाथि गर्ने, तर यस माध्यमबाट भरे हेर्नुहुन्छ होला, हामीले एउटा पिङ्क कलरमा हामी माइतीहरूले सिक्किमका जम्मै चेलीहरूको लागि, खालि पोलिटिकल लिडर्सहरू हाम्रो पार्टीमा कुनै राजनीतिक दलका चेलीहरूमाथि मात्रै टिप्पणी गरे भन्ने होइन कुरा होइन, गाउँमा बस्नुभएका आमाहरू चेलीहरू कसैमाथि पनि टिप्पणी हुन्छ त्यो गलत हो, अनि यो सही भएन भनेर हामीले पुलिस प्रशासनसँग हामीले गुहार मागेका छौँ। गुहार भन्दा पनि त्यो पढ्नुहोस् है, त्यो पिङ्क कलरको यसमा के लेखिएको छ, पुलिस प्रशासनले पढ्नुभयो कि भएन? त्यहाँ चाहिँ लेखिएको छ सिक्किमेली चेलीहरूमाथि सामाजिक सञ्जाल मार्फत असहनीय टिप्पणी गर्ने सरकारी स्कुलमा पढ्ने नानीहरूले जसले जुत्ता लाउने रहरसँग सरकारी स्कुल गएको हुन्छ, किनभने सरकारी स्कुलमा गरिबका नानीहरू पढ्छन्, ऊ घरमा खाली खुट्टा पक्कै पनि खाली खुट्टा हुन्छ, तपाईँको घाँस दाउरा गर्दा पक्कै पनि खाली, अनि त्यसमा पनि चर्चा गरिदिनुहोस् न। अब मसिना कुरामा तपाईँहरूले चर्चा गर्न थाल्नु, हामीलाई त त्यो विषय नै होइन, खास त राजनीतिक विषय नै होइन, तर तपाईँहरूले स्कुले नानीहरूले गमबुट लाउने कि नलाउने, खाली खुट्टा जाने कि नजाने है, मिन्तोगाङदेखि एक हप्तामा एक दिन कोही खाली खुट्टा निस्किने कि ननिस्किने, चिफ सेक्रेटरी खाली खुट्टा जाने कि नजाने, जम्मै खाली खुट्टा हिँड्ने कि नहिँड्ने, त्यो खालको पनि चर्चा गर्नुहोस् न। डिपी दिल्ली पब्लिक स्कुलको नानीहरू खाली खुट्टा जाने कि नजाने, विभिन्न निकायका नानीहरू खाली खुट्टा जाने कि नजाने, कि सरकारी स्कुलमा गरिबका नानीहरू पढ्ने नानीहरूलाई मात्रै खाली खुट्टा बनाउने षड्यन्त्र त होइन। त्यसले गर्दा यस्ता मसिना कुराहरू छन्, त्यो कुनै दिन गरौँला, आज हाम्रोमा समय छैन। र यो तपाईँले हामीले ब्ल्याक डे अब्जर्भ किन गरेको भन्ने बुझ्यौँ, किनभने यो चाहिँ हामीले एउटा व्यक्तिको लागि गरेको होइन, सिक्किमको तमाम नागरिकहरूलाई परेको हुनाले तपाईँहरू सबैलाई आफ्ना कुराहरू यहाँ राखेँ। म अघि छिटै आउने भनेको थिएँ, तर राम्रै भयो, यताबाट राबङ्ला घुमेर लेकसेप निस्केर आएको, बिहान अलिअलि ढाड दुख्दै थियो, तल लेकसेप आइपुग्दाखेरि चाहिँ दुईपट्टि नै दुख्ने बनाइदियो, बाटो चाहिँ साह्रै दामी। आम्मा त्यस्तो हुँदैन हो यो। अब अलिकति सोच्ने बेला आयो सरकारले कि अब यो म त त्यो मनै लाग्नु छोडिसक्यो। अब के सरकारलाई कति भन्नु के भन्नु, त्यो सिन्सियरिटी नै छैन, त्यो तपाईँको त्यो मान्छेलाई दुख्दैन कि देख्दैन कि बुझ्दैन कि भन्ने भइसक्यो क्या। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई यसरी तपाईँहरू सबै आइदिनु भयो, यसरी गेजिङ डिस्ट्रिक्टको हाम्रो सबै जो पनि हुनुहुन्छ काउन्सिल सबैलाई तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले यसरी अर्गनाइज गरिदिनु भयो। हामी यो कार्यक्रममा आउने मौका पायौँ। तपाईँहरू सबैलाई एकचोटि आफ्नो सम्बोधनमा धन्यवाद दिँदै आफ्ना कुराहरूलाई यहीँ राखेँ।